नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी कुरा गर्छौँ जुन भर्खरै बङ्गलादेशमा चुनाव सम्पन्न भयो त्यसको सेरोफेरोमा आज हामी कुरा गर्छौँ। आखिर बङ्गलादेशका हिन्दूहरूले चाहिँ कुन पार्टीलाई सपोर्ट गर्यो कि गरेन र सपोर्ट गर्दाखेरि त्यहाँ कसले चाहिँ जित्यो, ती सबै कुराहरूको छिनोफानो चाहिँ आज यस भिडियोमा चाहिँ हामी गर्नेछौँ। र म तपाईहरुको साथमा उमेश शाह, र यदि तपाईहरु चाहिँ अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी चाहिँ हामीलाई सहयोग गरिदिनु होला। तपाईहरुलाई थाहै छ कि बङ्गलादेशमा चाहिँ 1.5 वर्ष अगाडि चाहिँ एउटा विद्यार्थी आन्दोलन भएको थियो र ती आन्दोलनबाट चाहिँ त्यतिखेरको जुन सरकार थियो शेख हसिनाको, त्यसलाई चाहिँ ढालेर एउटा नयाँ सरकार, अन्तरिम सरकार चाहिँ गठन गरियो युनिस्को साथमा। र शेख हसिनालाई चाहिँ बङ्गलादेशबाट चाहिँ भागेर भारतमा आएर चाहिँ शरण लिनु पर्यो। र आज चाहिँ अहिलेसम्म चाहिँ बङ्गलादेशमा जुन चुनाव भयो त्यसको परिणाम चाहिँ आइराखेको छ र अहिलेसम्ममा जुन परिणाम आएको छ त्यसमा चाहिँ कुन पार्टीले चाहिँ कति सिट ल्याएको छ ती सबैको चाहिँ कुरा हामी यस भिडियोमा गर्नेछौँ। र सबभन्दा पहिला तपाईँहरूलाई म यो भन्न चाहन्छु कि शेख हसिनाको पार्टीलाई बङ्गलादेशमा चाहिँ ब्यान गरिदिएको छ। शेख हसिनाको पार्टीले चाहिँ चुनावमा चाहिँ सहभागिता चाहिँ जनाउन सकेन र त्यसपछि चाहिँ बिएनपी जुन खालिदा जियाको पार्टी थियो त्यसले चाहिँ बहुमत ल्याएको छ र खालिदा जियाको चाहिँ जुन छोरा रहेको छ रहमान, तारिक रहमान है, त्यो चाहिँ बङ्गलादेशको प्रधानमन्त्री बन्ने कुरा लगभग पक्का भइसकेको छ। र जतिखेर चाहिँ आन्दोलन भयो त्यसपछि चाहिँ बङ्गलादेशमा हिन्दूहरूमाथि चाहिँ एकदम नै अत्याचार भयो। त्यहाँको चाहिँ मठ मन्दिर तोडियो, मान्छेहरूले चाहिँ जिउँदै जलायो, त्यहाँ चाहिँ चेलीबेटीसँग चाहिँ विभिन्न किसिमको चाहिँ अब नराम्रा व्यवहारहरू चाहिँ गरियो। तर पनि त्यहाँका हिन्दूहरूले चाहिँ भोट दिएका छन् र भोट दिएका छन् भने कसलाई भोट दिएको छ त? योभन्दा पहिला चाहिँ हिन्दूहरूले प्राय बङ्गलादेशका हिन्दूहरूले चाहिँ शेख हसिनाको पार्टीलाई चाहिँ भोट दिने गर्थ्यो र यसपालि चाहिँ शेख हसिनाको पार्टीले चाहिँ ब्यान भएको हुनाले चाहिँ भोटमा चाहिँ भाग लिन सकिएन। अहिले चाहिँ जुन जमात रहेको छ र बिएनपी रहेको छ, हुन त दुवै पार्टी एक किसिमको चाहिँ हिन्दू विरोधी नै हो, तर पनि जमातभन्दा कम हिन्दू विरोधी भनेको चाहिँ बिएनपी रहेको छ। जे भए तापनि बिएनपीमा अलिक लोकतान्त्रिक कुरा रहेको छ तर जमातमा चाहिँ लोकतान्त्रिक कुरा रहेको छैन। यदि यी दुईवटा खराब पार्टीहरूमध्ये छान्नु पर्यो हिन्दूहरूलाई भने हिन्दूहरूले त्यहाँको के गरेको छ भने यी दुवै खराब पार्टीहरूमध्ये अब चाहिँ अलि राम्रो कुन पार्टी रहेको छ यो दुईटा मध्ये, जुन बिएनपी रहेको छ र जमात रहेको छ, यी दुईटा पार्टीमध्ये चाहिँ बिएनपीलाई चाहिँ बङ्गलादेशका हिन्दूहरूले चाहिँ छनौट गरेको छ। किनकि योभन्दा पहिला पनि बङ्गलादेशमा चाहिँ बिएनपीले चाहिँ सरकार चलाइसकेको छ र त्यहाँका हिन्दूहरूले चाहिँ हेरेको छ कि बिएनपीले चाहिँ कसरी चाहिँ सरकार चलाएको थियो, त्यसको अनुभवमा पनि त्यहाँका हिन्दूहरूले चाहिँ बिएनपीलाई सपोर्ट गरेको छ। र जुन ठाउँमा हिन्दूहरूको सङ्ख्या बढिरहेको छ ती हरेक ठाउँमा चाहिँ ती हरेक क्षेत्रमा जुन उम्मेदवारहरू रहेको थियो ती उम्मेदवारमा चाहिँ बिएनपीको चाहिँ सम्पूर्ण उम्मेदवारहरू चाहिँ जितेको छ। त यसबाट चाहिँ हामी प्रष्ट रूपमा बुझ्छौँ भने हिन्दूहरूले चाहिँ एकतर्फी चाहिँ बिएनपीलाई चाहिँ भोट हालेको छ, जमातलाई चाहिँ हालेको छैन। किनकि जमात भनेको चाहिँ हिन्दू विरोधी पार्टी रहेको छ। हुन त बिएनपीले पनि हिन्दू विरोधी गतिविधिहरू गरेका छन् तर जमातभन्दा चाहिँ कम गरेका छन्। यी दुईवटा मध्ये एउटालाई छान्नु पर्दा चाहिँ त्यहाँका हिन्दूहरूले चाहिँ बिएनपीलाई चाहिँ रोजेको छ। र हामी अहिले परिणाम हेर्छौँ भने बङ्गलादेशको चुनावको भने जम्मा 279मा चुनाव भएको थियो 279 सिटमा। र अहिले हामी जुन रिजल्ट हेरिराखेका छौँ हालसम्म चाहिँ बिएनपीले चाहिँ 213मा चाहिँ जित पक्का गरिसकेको छ भने जमातले चाहिँ 76मा चाहिँ जित पक्का गरेको छ। र अरूले चाहिँ 7मा जित पक्का गरेको छ। भनेपछि बहुमत चाहिँ बिएनपीको आयो र बिएनपीले चाहिँ बङ्गलादेशको सरकार अब चाहिँ चलाउँछ। र बिएनपीमाथि चाहिँ हिन्दू विरोधी चाहिँ आरोपहरू चाहिँ लागिराखेको थियो, तर पनि जमातभन्दा चाहिँ कम आरोपहरू चाहिँ लागेको छ। किनकि दुईटा मध्ये छान्नु पर्यो भने हामीलाई नै कसैले भन्छ दुवै खराबै हो, तर दुईटा मध्ये तपाईँलाई छान्नु पर्यो भने त हामी पनि हेर्छौँ कि यो दुईटा मध्ये पनि अलि राम्रो कुन छ त्यसलाई चाहिँ हामी छान्छौँ। त्यही अनुसार चाहिँ त्यहाँका जुन सनातनी हिन्दूहरू रहेको छ त्यसले चाहिँ बिएनपीलाई चाहिँ चुज गरेको छ। र योबाट हामी के हेर्छौँ भने अर्को कुरा कि त्यहाँका जुन व्यक्तिहरू रहेको छ त्यसले चाहिँ शेख हसिनालाई चाहिँ हटाउन चाहेका थिएन। यदि चाहिँ यो चुनावमा शेख हसिनाको पार्टीले चाहिँ भाग लिएको भए पक्कै चाहिँ शेख हसिनाको पार्टीले चाहिँ जित्थ्यो र बिएनपी चाहिँ दोस्रो तेस्रो नम्बरमा चाहिँ आउँथ्यो। र शेख हसिनाको पार्टी भाग नलिएको कारणले गर्दा चाहिँ अहिले बिएनपीको चाहिँ के भएको छ भने बहुमत चाहिँ आएको छ। अब कुरा रह्यो जुन भारतमा चाहिँ शेख हसिना रहेको छ त्यो शेख हसिना अब बङ्गलादेश जान्छ कि जाँदैन। अब यसमा के हुन्छ भने अहिले भर्खर त्यहाँ चाहिँ सरकारको लागि चाहिँ चुनाव भयो, अब चाहिँ सरकार बन्छ र सरकारले चाहिँ के कस्तो निर्णय लिइराखेको छ त्यसमाथि चाहिँ डिपेन्ड पर्छ। यदि सरकारले चाहिँ भन्छ आउनको लागि त भने पक्कै पनि जान्छ, र नभने पनि यदि चाहिँ शेख हसिना चाहिँ भारतबाट बङ्गलादेश जान्छ भने अब चाहिँ शेख हसिनालाई चाहिँ जुन किसिमको डर थियो एक किसिमको, यदि चाहिँ बङ्गलादेशमा जान्छु भने मसँग चाहिँ अब मार्छ कि के गर्छ भन्ने डर थियो, त्यो किसिमको चाहिँ डर हुँदैन। किनकि चाहिँ त्यहाँ अहिले चाहिँ अब लोकतान्त्रिक रूपबाट भनेपछि चुनाव गरेर चाहिँ त्यहाँ सरकार बनिराखेको छ। त्यसैले चाहिँ शेख हसिना चाहिँ अहिले त होइन तर केही दिनपछि चाहिँ बङ्गलादेश चाहिँ जान सक्छ। र अब चाहिँ हामी हेर्छौँ भने हाम्रो नेपालमा पनि चुनाव आइसकेको छ र हाम्रो नेपालमा पनि अब चुनावको परिणामले के गर्छ भने हामीलाई अहिले चाहिँ थाहा छैन, किनकि चुनाव त लागिसकेको छ। अब यो चुनावको परिणाम अब बङ्गलादेश जस्तै आउँछ कि के गर्छ हामी चाहिँ अहिले भन्न सक्दैनौँ। किनकि अब त्यहाँका चाहिँ जुन हामी विद्यार्थी आन्दोलन भन्छौँ तिनीहरू चाहिँ एकदम खुब धुम मचायो कि हाम्रो चाहिँ सत्ता बन्छ, हाम्रो चाहिँ सरकार बन्छ, तर चाहिँ युनुसको चाहिँ सरकार बनेन, युनुसलाई चाहिँ सरकारबाट चाहिँ ढल्नु पर्यो। अब चाहिँ केही दिनमा सायद 2-3 दिनमा चाहिँ त्यहाँ जुन खालिदा जियाको छोरो रहेको छ तारिक रहमान, त्यसले चाहिँ प्रधानमन्त्रीको चाहिँ शपथ लिनेछ र त्यसले पनि प्रश्न गरेको छ कि हामी चाहिँ अल्पसङ्ख्यकलाई राम्रोसँग बस्न दिन्छ अथवा चाहिँ सुरक्षाको ग्यारेन्टी चाहिँ दिएको छ। त्यसैको आधारमा चाहिँ त्यहाँका हिन्दूहरूले चाहिँ बिएनपीलाई चाहिँ भोट दिएको छ। तपाईँहरूको विचारमा के छ? आफ्नो चाहिँ कुरा चाहिँ हामी समक्ष कमेन्टको रूपबाट चाहिँ पठाउनु होला। हस् त, हामीलाई बिदा दिनुहोस्। धन्यवाद।